यस ट्रक व्यवसायी सङ्घका संस्थापक अध्यक्ष एवं सल्लाहकारज्यू, काठमाडौँ इँटा व्यवसायी सङ्घका अध्यक्ष एवं नेपाल इँटा उद्योग महासङ्घका महासचिवज्यू, नेपाल इँटा व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्षज्यू, खोप यातायात व्यवसायी सङ्घका अध्यक्षज्यू, इन्सुरेन्सबाट पाल्नुभएका विभिन्न बौद्धिक व्यक्तित्वहरू, पत्रकारज्यूहरू र यस यातायात व्यवसायी भक्तपुर ट्रक व्यवसायी सङ्घलाई यस स्थानसम्म पुर्याउनु हुने हाम्रा आदरणीय सदस्य महानुभावहरू सम्पूर्णलाई भक्तपुर ट्रक व्यवसायी सङ्घको तर्फबाट यहाँहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु। यातायात क्षेत्र र अहिले भन्नुपर्दा समग्र व्यवसाय क्षेत्रले अस्थिर र दुःखद समय जस्तो भएको हामीले महसुस गरेका छौँ। किन भन्नुहुँदाखेरि अहिले जब देशमा राजनीतिक स्थिरता आउँदैन, हामी व्यवसायीहरूको लागि पनि व्यवसाय गर्ने वातावरण सहज हुँदैन भन्ने कुरा हामीले सुनेर आएको र भोग्दै आएको पनि यहाँहरू सबैलाई विदितै छ। इँटा उद्योग र अरू उद्योग सबै सम्पूर्ण उद्योगहरू राम्रोसँग सुचारू भएको खण्डमा हामी सर्वसाधारणले जुन अहिले गरिरहेको ट्रक टिप्परहरूले पनि सहज रूपमा काम पाउन सकिन्छ। अब जुन सबै व्यवसाय ठप्प भएपछि हाम्रो सानो सानो गाडीहरूको पनि काम धेरै कम भएको छ र धेरै साथीहरूले गाडी चलाउन नसक्ने अवस्था भएर गाडी काटेर कवाडीमा किन्दाखेरि 25 लाख 30 लाख तिरेर राखेको गाडी पनि 3 लाख 4 लाखमा काटेर कवाडीलाई बेच्नुपर्ने अवस्था अहिले हामी सबै व्यवसायीहरूले भोग्दै आएका छौँ। यो भनेको देशको राजनीतिक अस्थिरताले नै यो भएको जस्तो लाग्छ। साथै म एउटा इँटा व्यवसायी पनि भएको हुनाले हामी इँटा व्यवसायीले या कुनै पनि व्यवसाय उद्योग कल कारखाना भनेको जुन ठाउँमा सञ्चालन गर्छौँ त्यो ठाउँमा पाइने सहज रूपमा पाइने कच्चा पदार्थ हो। यदि देशलाई उन्नति गर्ने विकास गर्ने हो भने जुन ठाउँमा जे छ त्यसैलाई हामीले उपभोग गरेर उद्योग कल कारखानाहरू विकास गर्न सके मात्रै देशले समृद्धिको यात्रा तय गर्छ भन्ने लाग्छ। र अहिले हामी सञ्चालन गरिरहेको इँटालाई नभई नहुने माटो जुन हाम्रै वरिपरि पाएको भएको माटोलाई पनि विभिन्न बहानामा ल्याउन नदिने, रोकावट गर्ने, मनपरी कुरा राख्ने, सहज रूपमा नेपाल सरकारले इँटा उद्योग सञ्चालन गरेर खानु, व्यवसाय गर्नु भनेर हामीलाई सङ्घीय सरकारले प्रमाणपत्र उद्योग प्रमाणपत्र दिइरहेको छ। जसअनुसार नेपाल सरकारको करको दायरामा राजस्व, भ्याट, विभिन्न कर तिरेर स्थानीय निकायमा समेत कर तिरेर सञ्चालन गर्न पाउनुपर्ने मौलिक हक, हामीले उद्योग गरेर खान पाउने हकलाई पनि विभिन्न बहानामा दुःख दिने कामहरू भइरहेछ। यो साह्रै निन्दनीय कुरा छ। यस्तै इँटा उद्योगको लागि सङ्घ प्रदेशले पनि वार्षिक रूपमा एकमुष्ट इँटा उद्योग नै भनेर तोकेको छ। त्यसलाई वार्षिक नगरपालिका स्थानीय निकायमा कर तिरेर विशेष प्रयोग हुने माटो त्यसलाई ओसार पसार गर्नलाई रोक नलगाउने भनेर जुन प्रदेश आर्थिक नियमावलीमै भएको उल्लेख भएको कुरालाई पनि स्थानीय तहले, स्थानीय दुई चारजना व्यक्तिले नियम कानुनलाई पनि उल्लङ्घन गरेर जबरजस्ती व्यवसायले बन्द गर्नुपर्ने जस्तो अवस्था अहिले आइरहेको छ। यो कुरा पनि म यहाँहरू समक्ष जानकारी गराउँछु। र अहिले यातायात क्षेत्रको भन्नुपर्दा यातायात व्यवसायीले मात्रै, अब हामी सबै व्यवसायी भन्यौँ, हामी व्यवसाय बाहेक हामी एउटा यात्रु पनि हो। यात्रुले पनि बाटोमा हिँड्दा अथवा कुनै पनि सवारी साधन चलाउँदा सवारी नियम अनुरूप चलाउने हो भने धेरै दुर्घटनामा न्यूनीकरण हुन्छ। यसमा हाम्रो व्यवसायी र ड्राइभर गाडी चलाउने, हामी एउटा पैदल हिँड्ने पनि हामी यात्रु नै हामी नै हौँ। त्यसमा हामी सबैले एउटा अनुशासनमा अनुशासित भएर चलायो भने दुर्घटना धेरै न्यूनीकरण हुन्छ। त्यस्तै अनुशासनभन्दा बाहिर जो व्यक्तिहरू जानुहुन्छ र सङ्घ संस्थाहरू जान्छन् र पार्टीहरू विभिन्न कुराहरू अनुशासनभन्दा बाहिर गएर नै यो स्थितिमा हामीले व्यवसाय गर्नु परिरहेको छ। यसकारण हामी आदरणीय सबै व्यवसायीहरूलाई अनुशासन आफू पनि बसौँ र आफ्ना काम गर्ने भाइहरूलाई पनि र आफू पनि अनुशासित भएर काम गर्न सकेमा हामी पहिचान, हाम्रो भक्तपुरको पहिचान र हाम्रो पहिचान देखाउन सकिन्छ भन्ने कामनासहित पुनः एकचोटि यहाँहरू सबैलाई हाम्रो ट्रक व्यवसायी सङ्घको निमन्त्रणालाई स्वीकार गरी भव्य र सभ्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुनेछ र कार्यक्रम पुरा अवधिभरि बसिरहनुहुनेछ भन्ने कुरा राख्दै स्वागतम, स्वागतम, स्वागतम भन्ने बिदा हुन्छु। हस्, धन्यवाद।